आमालाई पालेदिने, पानी ल्याउने, त्यति नगर्ने।
नेपालले मलाई सम्झाइराख्नु भएको छ गरी खाने बुहारी ल्याउनु। यहाँ बत्ती लास्टै डिस्टर्ब रहेछ, फ्रस्ट्रेट गराउँदो रहेछ। अहिले आउँछ जान्छ, आउँछ जान्छ, झिपिक गर्छ जान्छ। यहाँ चाहिँ किलो तराजु वेट केजी भन्दा पनि मानापाती स्टिल चलिरहेको छ गाउँमा। स्वागत छ यहाँहरू सबैलाई सङ्खुवासभाको सभा पोखरीबाट। म आज 7 बजे उठेँ अनि त्यसपछि सधैँ चाहिँ हाम्रो डेली रुटिन अनुसार 75 पुसअप अनि 93 स्क्वाट गरेँ। एज अ भेराइटिजहरू इन्क्लुड गरेर आजको लागि हाम्रो फिटनेस वर्कआउट सकिसकेको छ। मैले गर्नुभन्दा अगाडि चना भिजाएको पानी पिएको थिएँ। अब यो चाहिँ पोस्ट वर्कआउट मिल। पहिला पहिला त्यति धेरै खान मन लाग्दैन थियो, अहिले त मिठो भइरहेछ। अनि आजको दिनको कुरा गर्नुपर्दाखेरि यहाँ अलमोस्ट अहिले पुरा आकाश कुहिरोले भरिएको छ। घाम चाहिँ अलिअलि मात्रै देखिरहेछ। कपडाहरू हिजोदेखि कति पनि सुकेकै छैन, अझै चिसै छ। होपफुल्ली आज घाम लाग्यो भने सुक्नेवाला छ। गाउँको दुईजना देप्पा बडाबाहरू आएर बसिराख्नु भएको छ हाम्रो मचानमा। एकजना देप्पाले चाहिँ यता बोलाइराख्नु भएको छ, खाइराख्नु भएको छ।
पानी ल्याउनु पर्छ। आमालाई पालेदिने, पानी ल्याउने, त्यति नगर्ने।
देप्पाले मलाई सम्झाइराख्नु भएको छ गरी खाने बुहारी ल्याउनु अनि यता गाउँमा बस्ने बुहारी ल्याउनु, खेतबारी जग्गाहरू टन्नै छ, टाढाको बुहारी नल्याउनु, जागिर खाएर मोटो हुनु, यतै विदेश नजानु भनिराख्नु भएको छ।
तिमीहरूले हुर्काएर पढाएर खर्च गरेर गयौ, अब तिमीहरूले पालो गर्दैनौ।
हो पनि एक हिसाबले ठिकै हो होइन।
त्यस्तो काम नै हो। अस्ति लायो खायो ऊ उतापट्टि
तर यहाँ अर्को देप्पा हाम्रो फेभरेट नानाको आप्पा
दिइहाल्यो।
साइला देप्पा, साइला देप्पा।
म त भयो।
अहिले चाहिँ हामी मेरो दाइको घरमा छौँ अनि मेरो घरमा वाइफाई चलेन, त्यो भएर यहाँको वाइफाई युज गरेर मैले भिडियोहरू स्टोरेजमा अपलोड गरिरहेको छु। अनि हाम्रो दाइको छोरी महिमा चाहिँ स्कुल जानु लागेछ अनि बेबी भाग्य अनि उसको नाम हर्षित जानु लागिरहेछ। अब तिम्रो भिडियो पनि म युट्युबमा हालिदिन्छु अनि पछि हेर्ने है। मान्छेहरू स्कुल गइरहेछ त्यहाँनिर अलरेडी अहिले 9:30 भइसकेको छ।
ल्याउ त भाइलाई लुगा लगाइदिनु।
भात पकाउँदै हुनुहुन्छ मम्मीले। पानी पर्दा घाममा पाक्दैछ, उतापट्टि कराहीमा दाल पनि पाक्दैछ। कितलीमा ग्यासमा लगेर एक कितली पानी उमालेर राख्छु। पट्टि मैले पानी उमालेँ ग्यासमा, उतापट्टि बत्ती आयो। हाई हाई हाई, thank God, खुसी मिल्यो, बत्ती आयो, खुसी मिल्यो। अनि अब यहाँ चाहिँ अन्डा पकाउन टक्क पानी बस्नु है। बत्ती आइसकेको छ। सो अब फेरि हामी हाम्रो भिडियो मेमोरी खाली गर्ने काम, स्टोरेज अपलोड गर्ने काम जारी हुन्छ। र वाइफाई पो आयो कि आएन, आए जस्तो छ, ट्राई गरौँ एकपटक। कपडामा धुलै धुलो हुन्छ होला भनेर मैले यत्तिकै छोडेको थिएँ, बेडमा धुलो हुन्छ भनेर, तर अब आज पानी परेकोले धुलो छैन, अहिले भर्खरै मैले नोटिस गरेँ। यसलाई यता हटाइदिउँ। हिजो मैले भेटेको देप्पा, मोते देप्पाको वाइफ देमा मेरो घर आउनुभएको छ। एक पाती मकै चाहियो अरे। सो हाम्रो घरमा चाहिँ पाती रहेन रहेछ अनि मम्मीले ठुलो देमाकोमा पाती लिएर आइज भनेर मलाई पठाउनु भयो। अब म देमाको घरमा सडनली त्यो गरिरहेको काम छोडेर पाती लिन गइरहेको छु। देमा पो घरमा हुनुहुन्छ कि हुनुहुँदैन। देमाको घरमा जाँदैछु। यहाँनिर रक्सी पार्ने ठाउँ होला, त्यो थाहा भएन। पहिला चाहिँ घर यहाँ थियो म जाने बेलामा, अहिले यहाँ बनाउनु भएछ दाजुले। पर कटे छान्नुभएको, हिजो हामी त्यहाँ गएको। अनि अर्को हाम्रो साइनोले त मैले सीमा भन्ने हो, तर बच्चा हुँदा चाहिँ म देमा भन्थेँ। अब सीमा भन्नु कि देमा भन्नु,
हिजो मेरो पनि खिचिहाल्यो हिजो अस्तिको दिन न।
देमाले पाती लिनुभयो। म त्यहाँ देमा आउनुभएको छ कि मकै दिनु अरे एक पाती जति, अनि यो छिटै पुऱ्याइदिइहाल्नु पर्छ।
ए
अहिले म गएँ है त, फेरि आउँदै गर्छु नि। ती होइन, यसमा एक पाती मकै गाउँको देमालाई मम्मीले दिनुहुन्छ। यहाँ चाहिँ किलो तराजु वेट केजी भन्दा पनि मानापाती स्टिल चलिरहेछ गाउँमा। घाम पनि लागिरहेछ, आज दिन खुल्छ जस्तो छ। सो आज दिन चाहिँ रमाइलो हुनेवाला छ। यो भयो हाम्रो पस्ने बित्तिकै फुल। यहाँ बत्ती लास्टै रिस उठाउँदो रहेछ, फ्रस्ट्रेट गराउँदो रहेछ। अहिले आउँछ जान्छ, आउँछ जान्छ, झिपिक गर्छ जान्छ, फेरि एक घन्टा आउँदैन, फेरि आउँछ जान्छ। कस्तो यार गाह्रो कामहरू यत्तिकै स्टक भइरहेछ। मेमोरी अलमोस्ट फुल भइरहेछ। क्लाउड स्टोरेजमा अपलोड गर्नलाई टाइम लाग्छ। एक लट पनि अपलोड गर्न सकेको छैन अस्तिको दिनबाट। सो भिडियोहरू आज त्यति फुटेजहरू क्याप्चर गर्न पाइँदैन जस्तो छ। फ्रस्ट्रेट। अहिले अलमोस्ट 10 बज्न लागेछ, आधा घन्टा बाँकी छ भनौँ न। अनि आज चाहिँ मैले मेमोरी फुल थियो, सो भिडियोहरू सुट गर्न पाएन। अहिले भर्खरै अलिकति खाली गरेँ। अनि मेन चाहिँ बत्ती आएन, वाइफाई बनेको थिएन, वाइफाई बन्यो त्यसपछि बत्ती आएन। अनि तर आजको मेरो दिनको सिक्वेन्सहरू भन्नुपर्दा चाहिँ सुरुमा त मैले भिडियो बनाएको थिएँ, त्यसपछि उता भनेको मैले यो घरको सबै पुरानो सामानहरूमा धुलो यति धेरै लागिरहेको थियो। अब यहाँ नसुतेको युज नगरेको धेरै भएको थियो नि त, अनि त्यो सबै धुलोहरू मैले हटाएँ, पुछेँ। त्यसपछि यो यतापट्टि सारेँ अनि यो यतापट्टि सारेँ। अब यसपछि मलाई भोलिदेखि म यहाँ बसिन्जेलसम्मको लागि कामहरू गर्नको लागि चाहिँ मलाई सजिलो हुने भएको छ। त्यो सब कुरा सकिसके पछाडि अनि तल्लो घरको सुवर्ण दाई मेरो घरमा आउनुभयो, मम्मीले बोलाउनु भयो। सुवर्ण दाई चाहिँ मेरो बच्चादेखिको उमेरले थोरै एक वर्ष जेठो ठुलो भए पनि मेरो साथी जस्तै हो। हामीसँगै पढेको अनि हामीसँगै हुर्केको। आफ्टर 8 इयर पछाडि भेट भयो। सो उहाँसँग म बाहिर गएँ अनि त्यहाँनिर दाईहरू भाइहरू भतिजहरू भलिबल खेल्नु हुँदो रहेछ सानो ग्राउन्डमा, मरिदाईको आँगनमा। अनि त्यसपछि त्यहाँको नयाँ भतिजहरूलाई चिने, यताउता कुराहरू भयो। अनि त्यसपछि हामी सँगसँगै खेलेको यस हाम्रो लटको मचिन्द्रे भतिजसँग भेट्न गयो। अनि उसकोमा भेटेर चाहिँ चियासिया खाएर अनि एकजना गाउँको देप्पा अलि साह्रो बिरामी हुन्छ, उहाँलाई भेट्यो। सो अहिले नयाँ बजार भन्दो रहेछ हाम्रो गाउँको, नयाँ बजार ठाउँमा नयाँ बजारमा गयो नाना र अनि उहाँको मम्मीलाई भेट्यो। अनि त्यसपछि हामी सट्ट फर्केर आयौँ। आएपछि मैले खाना खाएँ अनि सबै कुराहरू मैले भनिरहेको छु, अलि अर्कै सुनिरहेको छ। बट आजको हिजैदेखि अस्तिबाट डेली गरेपछि आजको किन छुटाउने भनेर चाहिँ मैले यो सब कुराहरू भनिरहेको छु। भोलिदेखि चाहिँ काम एकदम स्मुथली हुने भइरहेछ, भिडियो सुट प्लस मेरो अफिसियल कामहरू पनि हुने भइरहेछ। सो फाइनल्ली त्यो कुराहरू चाहिँ दिमागमा अलिकति क्लियरिटी भइरहेछ। यो आज चाहिँ यो सबै अपलोड गरेर मेमोरी चाहिँ पुरै क्लियर गर्नुपर्नेछ। सो आज चाहिँ म अलिक ढिलो सुत्छु, जबसम्म बत्ती जाँदैन तबसम्म यो भिडियो अपलोड भइसक्दैन तबसम्म म सो आज सकेर मात्रै सुत्ने सोच छ। अब चाहिँ मेरो यसपछिको प्लान चाहिँ त्यही गर्ने सोच हो। सो आजको दिनको सिक्वेन्सहरू चाहिँ अहिलेलाई चाहिँ यहीँ बन्द हुन्छ।